नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत हाम्रो पहिचान भन्ने पाठ पढाउन गइरहेको छु। हाम्रो पहिचान। पहिचानको अर्थ हुन्छ परिचय अथवा चिनारी। हरेक व्यक्तिको आफ्नै चिनारी हुन्छ अथवा परिचय हुन्छ र पहिचान हुन्छ। त्यस्तै गरी समुदाय र सिङ्गो राष्ट्रको आफ्नै पहिचान हुन्छ। यस्तो पहिचानलाई प्रभाव पार्ने तत्त्वहरू अथवा आधारहरू चाहिँ लैङ्गिक, भाषा, संस्कृति, धर्म, जाति र भूगोल हुन्। यी कुराहरूले पहिचानलाई फरक पारेको हुन्छ, व्यक्तिको पहिचानलाई फरक पारेको हुन्छ, समुदायको पहिचानलाई र राष्ट्रको पहिचानलाई यसले आधारशिला खडा गरिदिएको हुन्छ। र कोही पहिचान फरक फरक हुन्छ त कोही पहिचान साझा हुन्छ। यो भनेको चाहिँ के हो भन्नुहोला भने एकजना कवि हुनुहुन्छ भने उहाँको पहिचान कवि हो र अर्को एकजना चाहिँ खेलाडी हुनुहुन्छ भने उहाँको पहिचान चाहिँ खेलाडी हो। यो दुईटा व्यक्तिको फरक फरक पहिचान भयो। तर हामी नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूको पहिचान चाहिँ नेपाली हो भने नेपाली चाहिँ हाम्रो साझा पहिचान हो, जसका कारण एक व्यक्ति र अर्को व्यक्ति, एउटा समुदाय र अर्को समुदायको बीचमा विविधताहरू, फरकपनहरू आउने कारणहरू पनि यही पहिचानले नै हो। त्यसो भए पहिचान किन आवश्यक छ? पहिचान किन आवश्यक छ भने हाम्रो संस्कृतिलाई र संस्कारलाई जोगाइराख्न र यसलाई निरन्तरता दिनको लागि पहिचानको आवश्यकता छ। त्यस्तै गरी हाम्रो अधिकार प्राप्तिको लागि पनि पहिचानको आवश्यकता छ। जस्तै कुनै एक दलित समुदायको बस्ती छ, त्यो दलित समुदायले पाउने अधिकारको लागि उनीहरू दलित हो भनेर पहिचान हुनुपर्ने आवश्यक छ। त्यसैले पहिचानले अधिकार प्राप्त गर्न, नागरिक अधिकार प्राप्त गर्नको लागि सहयोग गर्दछ। त्यस्तै गरी समावेशिता भनेको पनि त्यस्तै हो। समावेशिता भनेको जस्तै महिलाहरूले 33% चाहिँ अधिकार पाउनेछन् भन्ने कुराको पहिचान गरिसकेपछि, संविधानले नै गरिसकेपछि यो पहिचानले समावेशिताको मूल्य र मान्यताहरूलाई मान्यता दियो। त्यस्तै गरी पहिचानले सामाजिकरणमा पनि सहयोग पुर्याउँछ। सामाजिकीकरण भनेको कुनै पनि समाजमा रहेर हामीले संस्कृतिहरू, त्यहाँको जात जाति, भाषा, धर्महरूलाई अङ्गीकार गर्नु र आफूले स्वीकार्नु र अरूलाई पनि सिकाउनु सामाजिकीकरण हो भनेर हामीले अगाडि नै पढिसकेका छौँ। यो पहिचानले हामी समाजमा घुलमिल हुन, अन्तर्घुलन हुन पनि सघाउ पुर्याइरहेको हुन्छ। हाम्रा विविध पहिचान, हाम्रा धेरै पहिचानहरू छन्। यस्ता पहिचानहरू अब हामी एक एक स्टडी गर्नेछौँ। जस्तै नम्बर 1, राष्ट्रिय पहिचान। हाम्रो नेपाल भूपरिवेष्टित राष्ट्र हो, चारैतिर जमिनले घेरिएर बसेको राष्ट्र हो। यो हाम्रो एउटा पहिचान हो भने त्यस्तै हाम्रो नेपालको भूस्वरूप, हावापानी, जात जाति, भाषा, धर्म, विविध भाषा, संस्कृति, वेशभूषाहरू पनि हाम्रो नेपालीको राष्ट्रिय पहिचान हो। यही कारणले गर्दा त नेपालको संविधानमा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र भनी परिभाषित गरिएको छ। अब दोस्रो नम्बरको हाम्रो पहिचान छ जातीय पहिचान। नेपालमा विभिन्न जात जाति, भाषाभाषीका व्यक्तिहरू बस्ने गर्दछन्। त्यसैले त समाज भनेको एउटा बहुल समाज हो। 2068 सालको जनगणना अनुसार नेपालमा 125 जात जातिको बसोबास थियो। तर जब 10 वर्षपछि 2078 सालमा अर्को जनगणना भयो, त्यसमा 142 जात जातिहरू बसोबास गर्न पुगे। यसमा जात जातिहरूको सङ्ख्या अझ थपिन पुग्यो र नेपालको मुख्यतया जात जातिहरू चाहिँ क्षेत्री, ब्राह्मण, मगर, थारू, नेवार, तामाङ, गुरुङ, यादव, दलित र मुस्लिमहरू हुन्।
अब तेस्रो पहिचान हो भाषिक पहिचान। नेपालको जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 124 भाषा बोलिन्छ र हाम्रो प्रमुख भाषाको लिपि चाहिँ देवनागरिक लिपि हो र नेपाली भाषालाई चाहिँ हाम्रो सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। त्यसबाहेक पनि नेपालको संविधानले प्रदेशगत रूपमा कुनै प्रदेशमा बहुसङ्ख्यक जात जनताले बोल्ने भाषालाई राष्ट्रको कामकाजको भाषामा पनि लगाउन सकिन्छ भनेर मान्यता दिएको छ र अहिले भर्खर मात्रै बागमती प्रदेशमा तामाङ भाषा र नेवारी भाषाले कामकाजको भाषाको रूपमा मान्यता पाएका छन्। अब चौथो छ धार्मिक पहिचान। नेपालमा धेरै हिन्दू धर्मावलम्बी भए तापनि नेपाल एउटा सेकुलर स्टेट हो अथवा धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ धर्मलाई बाध्यकारी बनाइँदैन। 2078 सालको जनगणना अनुसार नेपालमा 10वटा धर्म पाइन्छ, जसमा हिन्दू 81.19%, बौद्ध 8.2%, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%, प्रकृति 0.35%, बोन 0.23%, जैन 0.01%, बहाई 0.01% र सिखको सङ्ख्या 0.01% रहेको पाइन्छ। र नेपालमा यस्ता धेरै धर्महरू धर्मावलम्बीहरू भए तापनि नेपालको एउटा आफ्नै मौलिक विशेषता अथवा राम्रो विशेषता चाहिँ धार्मिक सहिष्णुता कायम रहेको छ। यसको मतलब हो नेपालीहरू धेरै धर्म मान्य भए तापनि मिलेर बसेका छन्। पाँचौँ पहिचान हो लैङ्गिक पहिचान। महिला, पुरुष र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक गरी तीन थरीका लैङ्गिक पहिचानहरू नेपालमा विद्यमान छन्। नेपालको जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार 2,91,64,578 जना बसोबास गर्दछन् भने नेपालमा पुरुषको सङ्ख्या 1,42,53,551 र महिलाको सङ्ख्या 1,49,11,927 रहेको छ। पाँचौँ पहिचान हो अपाङ्गता। नेपालमा विभिन्न अपाङ्गता भएको मानिसहरू बस्नुहुन्छ। व्यक्तिको पहिचान उसको शारीरिक तथा मानसिक अवस्था र प्रकृतिको फरकपनले पनि प्रभाव पारेको हुन्छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अशक्तताको गम्भीरताको आधारमा अपाङ्गतालाई शारीरिक दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी, श्रवण दृष्टिविहीन, स्वर र बोलाइ सम्बन्धी, मानसिक तथा मनोसामाजिक, बौद्धिक, अनुवंशिक रक्तस्राव, हेमोफिलिया सम्बन्धी, अटिजम सम्बन्धी र बहुअपाङ्गता गरी 10 वटामा वर्गीकरण गरिएको छ। तर मुख्यतया अशक्तताको आधारको गम्भीरताका आधारमा अपाङ्गतालाई पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य गरी चार प्रकारमा विभाजन गरिएको छ। अन्ततः पहिचानले व्यक्ति, समुदाय र राष्ट्रलाई चिनारी बनाउँछ, कर्तव्य बोध गराउँछ, अनुशासनमा रहन प्रेरित गर्छ, समुदाय र राष्ट्रप्रति श्रद्धाभाव जागृत गराउँछ। पहिचानले राष्ट्रलाई विश्व समुदायमाझ परिचित गराउँछ अनि आफ्नो मौलिक धर्म र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्दछ। Thank you.